त्यही नै हो, किनभने मेरो सानो बच्चाले मेरो बुवाको गीत गाएका थिए र बच्चाले गाउँदाखेरि मेरो बुवालाई मैले भर्खरै गुमाएको छु र मेरो बुवाको गीत गाउँदाखेरि म आफै गायक र मेरो बुवाको गीत गाउँदाखेरि मलाई त्यो चिजले नछुन्छ भन्ने त त्यो सवालै उठ्दैन होइन। त्यो बच्चा फेरि सानो बच्चा एकदमै इनोसेन्ट बच्चा थियो त्यो बच्चा। अनि त्यो बच्चाको जुन चिजले मलाई हिर्कायो मेरो मन मस्तिष्कमा, मलाई थाहै छैन, मेरो अनायासै मेरो आँसु निक्लिसकेको रहेछ, मलाई त्यो थाहै छैन।
भोइस यस्तो प्लेटफर्म हो, हाम्रो ठुलो इक्जाम्पल कुमार सागर दाई पनि होला कि। कुमार सागर दाई नजित्नु भए पनि उहाँ सबैको मन जित्नु भइसक्यो। सो कोचको बिच एउटा हो, तर ट्यालेन्ट लास्टमा गएर चाहिँ भोइसमा आएपछि सबैजनाले केही न केही अलरेडी प्रस्तुति देखाउनु भएपछि आफ्नो भ्याल्यु छ नि, त्यो दर्शकहरूले नै देख्नुहुन्छ जस्तो लाग्छ कि। भोइस यस्तो प्लेटफर्म हो, हाम्रो ठुलो इक्जाम्पल कुमार सागर दाई पनि होला कि। कुमार सागर दाई नजित्नु भए पनि उहाँ सबैको मन जित्नु भइसक्यो। सो कोचको बिच एउटा हो, तर ट्यालेन्ट लास्टमा गएर चाहिँ भोइसमा आएपछि सबैजनाले केही न केही अलरेडी प्रस्तुति देखाउनु भएपछि आफ्नो भ्याल्यु छ नि, त्यो दर्शकहरूले नै देख्नुहुन्छ जस्तो लाग्छ कि।
साँच्चीकै अघि भन्नुभएको थियो क्या, सत्य दाई कस्तो स्ट्रिक्ट जस्तो लाग्थ्यो हामीलाई भनेर होइन, उहाँले भन्नुभएको थियो।
सिरियस सिरियस।
तर फन जोक पनि गर्नु हुँदो रहेछ बेला बेलामा होइन, तपाईँको जोक देखेर हामी हाँस्यौँ पनि, एकदमै धेरै इन्जोय गऱ्यौँ।
एकदम राम्रो छ दादाको सेन्स अफ ह्युमर, बवाल छ।
होइन, बहिनीले चाहिँ मलाई नचिनेको रहेछ खासमा। म बेला बेलामा चाहिँ सिरियस हुन्छु, बेला बेलामा जोक गर्ने होइन होइन।
कस्तो कस्तो कुराले चाहिँ सिरियस गराउँछ?
सुत्ने बेलामा सिरियस हुन्छु, टोइलेट जाँदाखेरि सिरियस हुन्छु, अनि रोएको बेलामा सिरियस हुन्छु।
त्योभन्दा बाहेक
सत्य दाईले प्रश्न गर्नुभएको थियो नि, त्यो हामीले जुन एपिसोड हेऱ्यौँ मेलिनाजीले तर्किन खोज्नुभयो, बच्चा बच्ची पाउने लक्षण देखिएर नै होला त्यो बच्चा बच्ची मन पराएको भनेर।
दादा, यो मलाई किन यति धेरै प्रश्न?
यतातिर गरौँ, हामी बिदा हुन्छ है। हामी
हामी जान्छौँ भने
तपाईँले एन्सर गर्नु पर्यो नि त, बच्चा बच्ची अब भोइस किड्समा मात्र खेलाउने हो कि होइन, आफ्नो बच्चा बच्ची बोकिराख्ने हो?
यहाँ बिहे भएको भर्खर 4 महिना भयो होइन, अझै धेरै टाइम छ।
4 वर्षपछि कुरा गरौँ होइन।
त्यस्तो प्लानिङ गरौँ भनेर हस्बेन्डले के भन्नुभएको छैन अहिलेसम्म?
लु है लु, मेलिना दिदीले भन्छ नि होइन।
यस्तो छ, अहिले हामी हुन्छ नि, अहिले यो बच्चाहरूको प्लानिङ भन्दाखेरि पनि अहिले चाहिँ
होइन, मेलिनाजी अगमकिनु भयो है, सत्यजीलाई सोधौँ न, हजुरलाई चाहिँ मेलिनाजीको कतिको रहर छ भान्जी खेलाउने?
आता
यस्तो छ, मलाई भान्जी होइन, भान्जीहरू,
भान्जीहरू के छ त प्लानिङ?
यता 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 क्या सबै
कतिवटा भान्जीहरू, कतिवटा भान्जीहरू सत्य सर।
त्यही भएर त भान्जीहरू भन्दैछु त। तिनजना
सबभन्दा फर्स्टमा चाहिँ कसको होला त? अब मेलिनाजीकै त होला नि कि के हो?
मलाई त कता कता बहिनीकै होला जस्तो लागिरहेको छ यसो कुरा गर्दाखेरि त।
दादा, हामी चारजना कोचेसको भलाकुसारी होइन, त्यो फन मोमेन्टहरू एकदमै मजा लाग्दो रहेछ हेर्दाखेरि चाहिँ।
कस्तो लाग्दो रहेछ जुन त्यो बेलामा, मतलब अहिले हेर्दै गर्दाखेरि चाहिँ त्यो खालको भलाकुसारीहरू चाहिँ होइन, ए यस्तो पनि बोलेको रहेछ भन्ने खालको फन्नी हुँदो रहेछ कि इन्जोय गर्नुभयो कि के हो?
हुन्छ नि, लाइक त्यतिखेर के के बोल्यो कहिलेकाहीँ त थाहा नै हुँदैन, अनि अहिले आएर हेर्दाखेरि चाहिँ ओहो यो पनि बोल्या रहेछ हामी भन्ने खालको चाहिँ हुँदो रहेछ।
साँच्चीकै अघि भन्नुभएको थियो क्या, सत्य दाई कस्तो स्ट्रिक्ट जस्तो लाग्थ्यो हामीलाई भनेर होइन, उहाँले भन्नुभएको थियो।
सिरियस सिरियस।
तर फन जोक पनि गर्नु हुँदो रहेछ बेला बेलामा होइन, तपाईँको जोक देखेर हामी हाँस्यौँ पनि, एकदमै धेरै इन्जोय गऱ्यौँ।
एकदम राम्रो छ दादाको सेन्स अफ ह्युमर, बवाल छ।
होइन, बहिनीले चाहिँ मलाई नचिनेको रहेछ खासमा। म बेला बेलामा चाहिँ सिरियस हुन्छु, बेला बेलामा जोक गर्ने होइन होइन।
कस्तो कस्तो कुराले चाहिँ सिरियस गराउँछ?
सुत्ने बेलामा सिरियस हुन्छु, टोइलेट जाँदाखेरि सिरियस हुन्छु, अनि रोएको बेलामा सिरियस हुन्छु।
त्योभन्दा बाहेक
सत्य दाईले प्रश्न गर्नुभएको थियो नि, त्यो हामीले जुन एपिसोड हेऱ्यौँ मेलिनाजीले तर्किन खोज्नुभयो, बच्चा बच्ची पाउने लक्षण देखिएर नै होला त्यो बच्चा बच्ची मन पराएको भनेर।
दादा, यो मलाई किन यति धेरै प्रश्न?
यतातिर गरौँ, हामी बिदा हुन्छ है। हामी
हामी जान्छौँ भने
तपाईँले एन्सर गर्नु पर्यो नि त, बच्चा बच्ची अब भोइस किड्समा मात्र खेलाउने हो कि होइन, आफ्नो बच्चा बच्ची बोकिराख्ने हो?
यहाँ बिहे भएको भर्खर 4 महिना भयो होइन, अझै धेरै टाइम छ।
4 वर्षपछि कुरा गरौँ होइन।
त्यस्तो प्लानिङ गरौँ भनेर हस्बेन्डले के भन्नुभएको छैन अहिलेसम्म?
लु है लु, मेलिना दिदीले भन्छ नि होइन।
यस्तो छ, अहिले हामी हुन्छ नि, अहिले यो बच्चाहरूको प्लानिङ भन्दाखेरि पनि अहिले चाहिँ
होइन, मेलिनाजी अगमकिनु भयो है, सत्यजीलाई सोधौँ न, हजुरलाई चाहिँ मेलिनाजीको कतिको रहर छ भान्जी खेलाउने?
आता
यस्तो छ, मलाई भान्जी होइन, भान्जीहरू,
भान्जीहरू के छ त प्लानिङ?
यता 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 क्या सबै
कतिवटा भान्जीहरू, कतिवटा भान्जीहरू सत्य सर।
त्यही भएर त भान्जीहरू भन्दैछु त। तिनजना
सबभन्दा फर्स्टमा चाहिँ कसको होला त? अब मेलिनाजीकै त होला नि कि के हो?
मलाई त कता कता बहिनीकै होला जस्तो लागिरहेको छ यसो कुरा गर्दाखेरि त।
दादा, सबै हामीले।
अनि बहिनी पछाडि अर्को बहिनी क्या।
यस यस।
भोइसमा त विवाह भइरहेको थियो होइन, त्यस पछाडि हामीले तपाईँलाई खासै भेटेका पनि थिएनौँ। एकैचोटि भिडियो कलमा पनि कति राम्रो सम्बन्ध देखिरहेछ, कस्तो हुँदो रहेछ यो विवाह पछिको सम्बन्धहरू कस्तो चलिरह, जानौँ न त्यो पनि एउटा।
एकदमै एकदमै रमाइलो हुँदो रहेछ है। लङ डिस्टेन्समा छौँ हामी चाहिँ, तर पनि एकदम रमाइलो भइरहेको छ। जे होस् कहिलेकाहीँ भेट्ने ओर्ने चाहिँ भइरहेको छ होइन, त्यो राम्रो छ।
के चेन्ज आउँदो रहेछ विवाह अगाडि र बिहे गरे पछाडिको चेन्जेस चाहिँ के के आउँदो रहेछ तपाईँले फिल गरेको?
म एन्सर दिउँ एउटा?
चेन्जेस भनेको
होइन,
नयाँ दुलहीलाई सोधौँ न, नयाँ दुलहीलाई।
बिहे अगाडि चाहिँ सिङ्गल भन्ने हुन्छ होइन, विवाह भए पछाडि पछाडि चाहिँ फेरि विवाहित भनेर आउँछ, त्यति हो।
मैले भनेको चाहिँ बिहे अगाडि चाहिँ मेलिना राई, विवाह पछाडि श्रीमती मेलिना राई, त्यो कार्डमा आउँदाखेरि क्या।
यस्तो रे त, अब पहिला पहिला हामी मिलनजीलाई रुएको देख्थ्यौँ, यसपालि चाहिँ तपाईँ पनि रुनु भएको छ अरे नि, यो किन?
ए मिलनको मात्रै हाँसो छ, मिलनको मात्रै मन छ, मिलनको मात्रै चित्त दुख्छ।
होइन, यसपालि मिलनजीलाई नि जित्ने गरी तपाईँ रुनु भएको छ अरे कुनै एपिसोडमा जुन अहिले खुलेन।
होइन, म यस्तो छ, रुवाउनेमा जित्ने हाँस्ने, जित्ने र हार्ने भन्ने हुँदैन होइन। रुने कुरामा कसैलाई जित्छु कसैलाई पछार्छु भन्ने कुरा हुँदैन। रुने भन्नेको मुटु हो, मुटुमा जब हान्छ त्यो रुन्छ, त्यो रुने कुरा फेक हुँदैन। त्यो कसैलाई जित्छु र त्यो म यसलाई योभन्दा बढी रिस रुन्छु, योभन्दा बढी चिचाएर हाँस्छु भन्ने रुने हाँस्ने कुरामा हुँदैन त्यो।
म पनि त्यही कुरा एकदमै भन्छु दादा, जस्तै अरू जेसुकैमा जेसुकै भए पनि होइन, तर जब आँसु झर्ने कुरा हुन्छ नि, यहाँनिर यो मुटुमा चोट नपुगिकन, यो मुटु मन नदुखिकन यहाँबाट आँसु कहिल्यै झर्दैन। सो यो चाहिँ एकदमै यो रियल कुरा हो होइन। त्यहाँ गए पछाडि एउटा सराउन्डिङै त्यस्तो हुँदो रहेछ दादा होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
म पनि सुरुमा त्यो सिजन 3 गर्दाखेरि ए म त रुँदिनँ किन रुने भनेर भन्थेँ कि, तर त्यहाँ गइसके पछाडि त्यो माहौलले, त्यो म्युजिकल माहौल, त्यो मान्छेको स्टोरी होइन, सबै कुराहरूले चाहिँ त्यो रुवाउँदो रहेछ।
फेरि स्पेसली हाम्रो कर्म, हामी जुन कर्ममा छौँ, सङ्गीत कर्म एउटा एकदमै संवेदनशील क्षेत्र हो होइन। हामीले जुन त्यो 9वटा रससँग हामीले सँगै बसेर काम गर्नुपर्छ, 9वटा भावभङ्गीमा हामीले गीतहरू गाउनुपर्ने हुन्छ। अनि सानो चिजले पनि हामीलाई छुन्छ, त्यतिकै हामी आर्टिस्ट भएको होइन। त्यसले गर्दाखेरि होइन अरू मान्छेहरूलाई छोइरहेको कुराले भन्दा हामीलाई अझै त्योभन्दा सानो कुराले छुन्छ। त्यही नै हो, किनभने मेरो सानो बच्चाले मेरो बुवाको गीत गाएका थिए र बच्चाले गाउँदाखेरि मेरो बुवालाई मैले भर्खरै गुमाएको छु र मेरो बुवाको गीत गाउँदाखेरि म आफै गायक र मेरो बुवाको गीत गाउँदाखेरि मलाई त्यो चिजले नछुन्छ भन्ने त त्यो सवालै उठ्दैन होइन। त्यो बच्चा फेरि सानो बच्चा, एकदमै इनोसेन्ट बच्चा थियो त्यो बच्चा। अनि त्यो बच्चाको जुन चिजले मलाई हिर्कायो मेरो मन मस्तिष्कमा, मलाई थाहै छैन, मेरो अनायासै मेरो आँसु निक्लिसकेको रहेछ, मलाई त्यो थाहै छैन।
भोइस यस्तो प्लेटफर्म हो, हाम्रो ठुलो इक्जाम्पल कुमार सागर दाई पनि होला कि। कुमार सागर दाई नजित्नु भए पनि उहाँ सबैको मन जित्नु भइसक्यो। सो कोचको बिच एउटा हो, तर ट्यालेन्ट लास्टमा गएर चाहिँ भोइसमा आएपछि सबैजनाले केही न केही अलरेडी प्रस्तुति देखाउनु भएपछि आफ्नो भ्याल्यु छ नि, त्यो दर्शकहरूले नै देख्नुहुन्छ जस्तो लाग्छ कि।
दादा र हामी त छिमेकी पर्छौँ हेर्नुहोस् पहिले त होइन, बिहान बेलुकै हाई भन्दै निस्किन्छौँ घरबाट निस्किँदाखेरि र नयाँ रहेन किनभने अलरेडी दादासँग अरू पनि पहिले पनि हामी काम गरिसकेको छौँ र मलाई थाहा थियो दादा एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ, उहाँको सेन्स अफ ह्युमर एकदमै रमाइलो तरिकाको छ होइन। सो उहाँसँग हामी चाहिँ जुन ट्युनिङ छ हाम्रो कोचहरूको जुन ट्युनिङ हुनेछ त्यो एकदमै बवालै हुनेवाला छ भन्ने कुरा चाहिँ महसुस गरेको पनि हो र त्यस्तै भएको पनि छ एकदमै।
सत्यजी आइकन कतिको डर लाग्दैछ? जित ट्यालेन्ट के हुन्छ थाहा छ, तर सत्यजीको ट्यालेन्टको जित होला कि भन्ने अलिकति डर कतिको भइरहेछ उहाँप्रति?
यस्तो छ, ट्यालेन्टहरू सबैकोमा राम्रो राम्रो हुनुहुन्छ। कोच सत्यकोमा पनि जति जति राम्रो ट्यालेन्ट हुनुहुन्छ त्यति राम्रो ट्यालेन्ट मेरोमा पनि हुनुहुन्छ, कोच मेलिनाकोमा पनि, कोच खेमकोमा पनि हुनुहुन्छ। सो अहिले नै हामीले त्यो अन्दाजा लगाउन सक्दैनौँ हेर्नुहोस् तपाईँ होइन। सो अब यस्तो छ, पहिले त भन्नु सकिँदैन यो कुराहरू होइन, अब एकपल्ट विनर कोच हो हेर्नुहोस् है। सो अब अहिले अब यता कोच सत्यको पनि टिमले जित्न सक्छ, कोच मिलनकोले पनि, कोच मेलिनाकोले या कोच खेमकोले होइन, यो चाहिँ अब समयले नै भन्छ।
बच्चा बच्चीलाई फकाउन कतिको गाह्रो हुँदो रहेछ? बच्चा बच्चीसँग त पहिलोचोटि हो नि त तपाईँको एक्सपिरियन्स, कतिको गाह्रो हुँदो रहेछ? उसो त तपाईँ पनि बच्चाकै बाबा हो न त।
एउटै कुरा भन्छु म, बच्चासँग डिल गर्दाखेरि आफू पनि बच्चै बन्नुपर्छ। यसमै छ मेरो एन्सर सबै। आफू बच्चा नबनी हुँदैन, आफू ठुलो भएर।
दाले झन्डै दारी खराउनु परेको पनि।
आफू बच्चा बन्नको लागि हो तपाईँले दारी पनि काट्छु भन्दै हुनुहुन्थ्यो नि त।
हो, एकदम एकदम हो। दारी किनभने त्यो क्युट मेलिनातिर गएको देखियो नि त त्यहाँ। अनि कहिलेकाहीँ हुन्छ नि त अब दारी पाल्दाखेरि बच्चा, सानो बच्चाहरूलाई होइन अड लागेको हुनसक्छ, त्यही कुरा हो।
एपिसोडमा पनि देखेँ, यहाँ पनि तपाईँले भन्नुभयो मेलिना क्युट क्युट भनेर, अनि के हाम्रो मिलन म्याम चाहिँ क्युट नहो र कि के हो, के भन्न खोज्नु?
होइन, मिलन र मेलिना भन्दा पनि खास रोनिसा नै क्युट छ खासमा चाहिँ, होइन।
एम स्क्वायर अलिकति भारी भन्दा पनि यस्तो छ, हामीले हुन दिएको छैनौँ, उहाँहरूलाई लाइटै बनाएको छौँ हामीले होइन। किनभने अब अलिकति बच्चाहरू भनेपछि फिमेलतिर अलिकति एट्र्याक्ट हुन्छन् होइन, मेलहरू अलिक मेल बच्चाहरू चाहिँ अलिक मेल अलिक जेन्टल बच्चाहरू भनौँ न, मेलहरू चाहिँ मेलतिरै एट्र्याक्ट भइरहेको हुन्छ र लगभग सकेसम्म चाहिँ फिमेलतिर नै एट्र्याक्ट भइराखेको हुन्छन्। तर उहाँहरूलाई एउटा सहज वातावरण हामीले बनाइदिएको छ, धेरै हामीले केही पनि गरेको छैन, दुःख दिएको छैन मेल कोचेसलाई होइन। सो एउटा रमाइलो इन्भाइरोमेन्टको लागि एउटा भनौँ न होस् भनेर चाहिँ हामी त्यही हिसाबले ब्यालेन्समा नै हामी अघि बढेको छौँ।
ओके, जस्तो कि सङ्गीत क्षेत्रका दुई चम्किला ताराहरू अब यो भोइसले नजिक बनाएको छ तपाईँहरू दुवैजनालाई होइन, एकअर्काको पहिलादेखि गीतहरू सुन्नुहुन्थ्यो होला, फ्यान हुनुहुन्थ्यो होला, अब भोइसले गर्दा अझ नजिक हुन पाउनु भएको छ होइन। सत्य सरको यस्तो के कुरा जुनको चाहिँ तपाईँ डाई हार्ट फ्यान नै हो मिलन म्याम?
दादाको के चाहिँ छैन र, सबै थोक राम्रो छ। उहाँले गाउने तरिका, उहाँले बोल्ने सेन्स अफ ह्युमर, उहाँको भोकल, उहाँको एक्टिङ सबै त राम्रो छ।
त्यही पनि एउटा कुरा चाहिँ
एउटा चिजको मात्रै भन्न सक्दिनँ म। अभियसली यो गीत सङ्गीतमा हुने चिजहरू प्रत्येक चिज नै उहाँमा जुन चिजहरू छ सबै नै राम्रो, सबै कुराकै फ्यान हो म एकदम।
सत्य सर, हजुर मिलन म्यामको कुन कुराको डाई हार्ट फ्यान हो?
होइन, म त उसको भोइसकै फ्यान हो, किनभने एउटा राम्रो एकदमै माझिएको सिङ्गर हो, एकदमै नेपाली साङ्गीतिक क्षेत्रमा एउटा सशक्त महिला आवाज हो उसको भोइसको लागि।
कति
र उसले मैले एउटा गीत पनि एकदमै राम्रो भएको थियो हाम्रो चलेको, सानी र्याइँ र्याइँ भन्ने गीत, दुईजनाको एकदम हाम्रो भोइसको भनौँ न जुन हाम्रो युगलबन्दी थियो त्यसलाई पनि एकदम मान्छेहरूले रुचाउनु भयो। इनफ्याक्ट मेलिना सरी इनफ्याक्ट मिलन र मेरो त फर्स्ट मिलनले मसँगै गएको सानो सानो न्यु पारेर ऊ है उताबाट आएपछि
ओके,
म फर्स्ट मेरो म्युजिक इन्डस्ट्रीमा चाहिँ डुएट गीत नै हामी दुईजनाको थियो कि सानो सानो भन्ने।
फर्स्ट हाम्रो नै डुएट गीत नै मसँग, पहिलो गीतै मिलनको पहिलो गीतै मसँग।
ओ यस्तो राम्रो कम्बो भेला भएको छौँ। अब सानो राई राई त दुईजनाबाट अन्तिममा सुन्नुपर्छ, अन्तिम मिठो हुनुपर्छ।
अन्तिम सकिहाल्यो नि त त्यहाँ हामीलाई अर्को गीत जस्तो लाग्यो।
अन्तिम नै यही हो, सानो राई राई सुन्छौँ, हाम्रो अन्त्य सो त हुनेछ।
हुन्छ ल, सानो सानो मात्रै गर्नु हुँदैन।
ल ल ल ल, 1 2 3 गो। वा होस्
सानो र्याई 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 सानो र्याई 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 रेट्छु सारङ्गी मेरो जोबन नै तिमीलाई बन्धकी ए सानो र्याई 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 सानो र्याई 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 रेट्छु सारङ्गी मेरो जोबन नै तिमीलाई बन्धकी मेरो जोबन नै तिमीलाई बन्धकी।
खुट्टाले बजर थिचेको भनेर एकदमै धेरै कन्ट्रोभर्सीहरू आइरहेको थियो होइन, खुट्टाले बजर थिच्नु भएको भन्ने कुरामा एकदमै धेरै कन्ट्रोभर्सीहरू आइरहेको थियो। अहिले चाहिँ तपाईँले एपिसोड हेर्दै गर्दाखेरि टाउकोले बजर थिच्नु भएको छ क्या, यो के हो, के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, त्यहाँको फर्मेटहरू एकदम डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। तपाईँले इन्टरनेसनली हेर्नुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बज गरेको पाउनुहुन्छ तपाईँले। सो तपाईँले जुन तरिकाले पनि गर्नु पाउनुहुन्छ बज होइन, एउटा कसरी सोलाई चाहिँ इन्ट्रेस्टिङ बनाउन सकिन्छ र कसरी चाहिँ तपाईँलाई हेर्दाखेरि चाहिँ त्यो बज गर्दाखेरि चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, त्यो कुराले पनि धेरै महत्त्व राख्छ। सो तपाईँ फेरि यस्तो हुन्छ, फेरि त्यहाँ एक्साइटमेन्ट पनि एउटा छुट्टै हुन्छ कि त्यहाँ, अनि कुन बेला हात चल्छ, कुन बेला खुट्टा चल्छ, कुन बेला टाउको चल्छ, आफूलाई पनि थाहा भइरहेको हुँदैन। तर जस्तो तरिकाले बज गरे पनि बज चाहिँ हुनुपऱ्यो राम्रो ट्यालेन्टको लागि भन्ने कुरा हो। बाँकी तपाईँहरूलाई हेर्नुलाई इन्ट्रेस्टिङ हुनुको लागि हो।
तर यो खुट्टाले बजर थिच्दै गर्दाखेरि कन्ट्रोभर्सी आउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? हुन त गलत सेन्सले गरेको हुँदैन नि त, आफू सही हुँदा हुँदै पनि कति धेरै गाली खाइन्छ, संस्कार नभएको भन्ने खालको कमेन्टहरू आइराख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
कमेन्ट श्रोता दर्शकहरू हुनुहुन्छ होइन, यस्तो हुन्छ, अब त्यो आफ्नो कुर्सी हो होइन, आफ्नो बसेको कुर्सी हो होइन, र आफूले कोच गर्ने कुर्सी हो। त्यो तपाईँहरूलाई हेर्दाखेरि कस्तो तरिकाले चाहिँ इन्ट्रेस्टिङ देखिन्छ कहिले कहिले त्यो पनि भइराखेको हुन्छ। र त्यो चाहिँ नियममा यो खुट्टाले बज गर्नु हुँदैन भन्ने चाहिँ छैन त्यहाँ फर्मेटमा। सो हामीहरूले जसरी पनि बज गर्न सक्छौँ, बाँकी श्रोता दर्शकले आफ्नो आफ्नो तरिकाले उहाँहरूले चाहिँ जज गर्नुहुन्छ होइन। तर मैले भने नि कसरी चाहिँ इन्ट्रेस्टिङ हुन्छ तपाईँहरूलाई हेर्नुलाई होइन, त्यही तरिकाले हामी त्यहाँ चाहिँ प्रेजेन्ट भइराखेको हुन्छौँ। नभए तपाईँलाई हेर्नु मजै आउँदैन नि त त्यो सो, नभए किन हेर्नुहुन्छ त्यहाँ इन्ट्रेस्टिङ भएन भने होइन। त्यही भोइसको फर्मेटै इन्ट्रेस्टिङ छ, त्यही कारणले त श्रोता दर्शकले मन पराउनुहुन्छ।